अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलको उपाधि पोखराका बुद्ध लामाले जित्न सफल भएका छन्। जितसँगै पहिलो नेपाल आइडल बन्न सफल भएका लामाले महेन्द्र केबी कारको साथमा 20 लाख नगद राशि पनि हात पार्न सफल भएका छन्। फर्स्ट रनर अप बनेका निशान भट्टराईले 15 लाख र सेकेन्ड रनर अप बनेका प्रताप दासले रु 10 लाखमै चित्त बुझाउन पर्यो। पहिलो नेपाल आइडलको ग्रान्ड फिनाले कतारको राजधानी दोहा स्थित एसियन टाउन एम्फिथिएटर ग्राउन्डको मलमा समय निर्धारित अनुसार भन्दा केही ढिलो सुचारू भएको थियो। उक्त ग्रान्ड फिनाले कार्यक्रममा नेपालबाट चर्चित गायक गायिका लगायत आइडलको टप 12 सम्म पुग्न सफल भएका थिए। नेपाल आइडलका टप 12 प्रतिस्पर्धी लगायतका चर्चित गायक गायिका तथा अन्य कलाकारहरूले उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। यो सँगै हार्दिक बधाई दिन चाहन्छौँ हामी सबै बुद्ध लामा, निशान भट्टराई, त्यस्तै गरी प्रताप दासलाई। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट एउटा ठुलो उपलब्धि गर्नुभएको छ। आगामी साङ्गीतिक दुनियाँ नेपाली सङ्गीत क्षेत्रमा अझै सङ्घर्ष गर्ने रहेको छ, त्यो बाँकी छ।
Time is 4 o'clock a.m.
अब तपाईँको हातमा जिम्मेवारी छ नेपाली इन्डस्ट्री, नेपाली म्युजिकलाई अझ माथि लानको लागि हामी यही सुर्ताहरू अपेक्षा गर्छौँ। जसले जिते पनि, जसरी जिते पनि अबको पालो भनेको नेपाल सङ्गीतलाई माथि लाने हो, नेपाली सङ्गीतलाई माथि लाने हो। यही हामी अपेक्षा गर्न चाहन्छौँ। फेरि एकपल्ट हार्दिक बधाई दिन चाहन्छु आदरणीय श्रोता दर्शकहरूलाई पनि यसैमा खुसी हुन, किनभने भोलिको दिनमा उहाँले प्रगति गर्नुहुनेछ अथवा नेपाली सङ्गीत क्षेत्रलाई अगाडि लान सक्नुहुनेछ। वास्तविकता आइडल भनेको चिज अब मात्रै सुरु हुनेछ। आइडलको प्रतिस्पर्धा अब मात्रै नेपाली सङ्गीत बजारमा हुनेछ। उहाँहरूको हार्दिक बधाई दिन चाहन्छु फेरि एकपल्ट।